ठिक छ, ओके। अहिले चाहिँ हामी कहाँ छौँ भने चट्टसँग स्याफ्रुबेसी रसुवा है। ठ्याक्कै टाइम भन्नुपर्दा कति बजेछ भने 2 बजेर 5 मिनट गइसकेको छ। र हाम्रो यात्रा काठमाडौँबाट बिहान 7 बजे भएको थियो भनेपछि अलमोस्ट अहिले कति भनेपछि 7 3 10 11 12 1 भनेपछि लगभग 6-7 घन्टा भनौँ न। 6-7 घन्टापछि चाहिँ हामी टक्कसँग स्याफ्रुबेसी आइपुगिसकेका छौँ। र अहिले चाहिँ हामी यहाँ खानाको लागि वेटिङमा है त। र यति भन्दै गर्दाखेरि हाम्रो यात्रा कहाँ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो। यस हामी चाहिँ लाङटाङ ट्रेकमा छौँ। र हामी भन्दै गर्दा को को भन्दाखेरि मेरो प्यारो भाइहरू दुईजनाहरू हुन्छ है त। सो अब हामी चाहिँ पहिला खाना खाने हो र खाना खाइसकेपछि चाहिँ हामी अगाडि बढ्ने हो। अलराइट, खाना पनि हाम्रो आइसकेको छ। अब चाहिँ झ्याम्की झ्याम दिने हो पहिला खाना। खाना भन्छ नि दाल भात पावर 24 our भन्छ नि, 24 आवर नभए पनि हामी चिसो ठाउँ भएर पनि होला। बबाल छ है बबाल। सही हो। चिकन मासु त खानै पऱ्यो। अब हाम्रो खाना खाइसकेर हामी चाहिँ निस्किन लागिसकेका छौँ। हामीले खाना चाहिँ यो होटल रिभर भ्यू रेस्टुरेन्टमा खाएको, लास्ट दामी थियो है त। हाम्रो लाङटाङसम्मको जर्नी चाहिँ अब सुरु हुँदैछ है। Let's go. कहाँ गयो हाम्रो भाइ? ओके, यस बवाल हुनेवाला छ अबको यात्रा चाहिँ। आजको हाम्रो यात्रा भनेको ब्याम्बोसम्मको हुनेछ। Let's try, त्यहाँभन्दा अझै माथि पनि जान सकिन्छ कि सकेन भने पनि ठिकै छ, हाम्रो बाल छैन होइन त भाइ?
एकदम बाल छैन।
सही होला। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। हाम्रो यात्रा सुरु भइसकेको छ र अघि अघि मिस्टर सञ्जय खतरा भाइ है, त्यसपछि हाम्रो झन् खतरा भाइ हिँड्दैछ। जस बवाल हुनेवाला छ है हाम्रो यात्रा चाहिँ। सुरुवातमा यस्तो खतरा आइसकेको छ। Let's see, हिँड्दै जाउँ हिँड्दै जाउँ। स्याफ्रुबेसीबाट हाम्रो यात्रा सिधै अहिले ब्याम्बोतर्फ अघि बढिसकेको छ। हाम्रो होनहार युवाहरू एकदम जोसको साथ अघि बढ्दैछन्। अनि यात्रासँगै देखिने यस्ता रमणीय दृश्यहरूले थकानहरू भएको महसुस हुँदैन रहेछ। साँच्चै नै यहाँबाट हामीले हेर्दाखेरि यस्तो दामी भ्यू देखिन्छ, हेर्नुहोस् न त। वाउ, तल हेर्ने भने दामी, यस्तो दामी खोला बगिराखेको छ होइन। क्यामेराबाट अब नदेखेर तर आँखाले हेर्ने भने यस्तो दामी देखिएको छ। जोस एकदमै रमाइलो हुनेवाला छ। हल्का पानी पनि पर्न थाले जस्तो भइराखेको छ, सिमसिम सिमसिम पानी परिराखेको छ। नो म्याटर, पानीले केही गर्नेवाला छैन। हामी यात्रामा निस्केपछि निस्क्यो निस्क्यो। हिँडिराखेको छ रे केटाहरू अहिले चाहिँ। आजको अवस्था यस्तो छ, हेरौँ भोलिसम्म कस्तो हुन्छ केटाहरूको अवस्था।
यस्तो भएको छ यो भाइको उसको
भर्खरै मैले 2 मिनट भएको छैन होला भाइ यस्तो बवाल हिँडिरहेको छ भनेको देखि तैट।
देख्नुभयो,
यो उमेरमा यस्तो छ केटाहरू कसरी सक्छ हौ।
भर्खर कोही मान्छे के यार
अनि भ्यू लास्टै छ, दामी छ है भ्यू। सायद यो भ्यूले गर्दाखेरि होला भाइ हिँड्न नसकेको चाहिँ है।
होइन।
कसैले गुरुङ कता भनेर सोधे भनिदिनु होला, गुरुङ लाङटाङ ट्रेकमा निस्किसकेको छ है, लाङटाङ ट्रेकमा निस्किसकेको छ। अनि प्लिज नबिर्सनु होला, मेरो युट्युब च्यानल पनि छ है धर्म गुरुङ, एकचोटि गएर भिजिट गर्नु होला प्लिज।
यति बोक्दा के हुन्छ भाइ?
यहाँ हेर, आधी घन्टा हिँड्नु पाएन, अरूलाई सामान बोकाउने,
कसै अघि घरमा कसरी बोक्नु होला?
भोलिको दिन कसरी काट्ने होला भाइ यस्तो तालले।
ल हौ दाइ, अब चाहिँ अति म फर्ममा आइसकेँ।
त्यहाँ ऊ टोपी लगाऊ पनि
अरे हावाले उडाएर मलाई उडाइदिएर तलतिर फेरि।
कस्तो दाइ भिराएको थियो केटाहरूले। त्यो पनि छैन
आया देख्नु हो नि मेरो भाइहरूको ताल यस्तो छ है।
छैन क्या।
भाइहरू नभन्नु, एकजना भाइको ताल चाहिँ यस्तो छ है।
माथिको लगाउ न, माथिको
ए माथि दर्छु
सुरु भइसक्यो, सुरु भयो, सुरु भयो।
त्यो लट्ठी।
हल्का दाइ कन्टेनर हाल्नु।
ल लागौँ लागौँ अब।
यस करिब 1 घन्टाको यात्रापछि हामी I think यो ड्याम्प हो जस्तो लागेको छ मलाई, यहाँ आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी टक्क वे टु लाङटाङ भनेपछि अगाडि नगइकन हामी यतापट्टि लाग्छौँ है त। All right, let's go. यस्तो पहाडको फेदैमा हाइड्रो पावर ड्याम्प है, यो चाहिँ लाङटाङ जलविद्युत आयोजनाको ड्याम्प हो जस्तो लागेको छ। ठ्याक्कै नाम चाहिँ देखेको छैन। हामी चाहिँ यहाँबाट पनि अगाडि बढ्छौँ है त। हामी चाहिँ स्याफ्रुबेसीबाट 1 घन्टा 15 मिनटको यात्रापछि फाइनली के दोमिन भन्ने ठाउँ आइपुगिसकेका छौँ। र हाम्रो एस्टिमेटेड टाइम चाहिँ यहाँनिर आउनलाई 1 आवर थियो, तर हामीलाई 15 मिनट बढी लागेको छ। केही छैन, हामी एकदम आरामसाथ जानेछौँ। दोमिनबाट चाहिँ पहिरोको लागि अगाडि बढिसकेका छौँ है त। यहाँबाट थोरै अलिकति उकालो जस्तो छ, केही छैन है, केही छैन, इजी इजी इजी। यो चाहिँ मेरो लागि इजी भनिदिउँ है त। यो राइट, एकदम रमाइलो भइराखेको छ। I hope तपाईँहरूले पनि मेरो भिडियोबाट केही इन्जोय गरिराख्नु भएको छ। ओके है त, ल ल भाइ आउँदै हुन्छ। हेर्न चाहिँ यस्तो बवाल देखिन्छ है। ऊ तल यो छ, यो बाटो यस्तो छ। ओके, उहु, मजा आइराखेको छ है, मजा आइराखेको छ। प्लिज तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है। भिडियो त्यस्तो बवाल नभए पनि तपाईँहरूले प्रकृतिसँग चाहिँ रमाउन सक्नुहुन्छ है, नेचरसँग। हेर्नुहोस् त कस्तो बवाल। ऊ तल खोला छ, खोलाको यस्तो दामी साउन्ड। ऊ माथि पहाड, ऊ टोपी खस्ने पहाड छ यार। ऊ हेर्ने हो भने टोपी खस्छ हौ, टोपी खस्छ। बवाल रमाइलो भइरहेको छ है। अलराइट, let's continue है त। यस, यस्तो खोलाको तिरैतिर हिँड्नुको मजै बेग्लै छ नि। यस, सही मजा आइराखेको छ है, सही मजा। यता हेरौँ, पछाडि हेरौँ। ओहो, यस, इन्जोय गर्नुहोस् है त, इन्जोय गर्नुहोस्। लास्ट रमाइलो छ। उहु, दामी छ है। खोलाको किनारै किनार यात्रा गर्नुको मजै बेग्लै छ क्या। ल हेर्नुहोस् त, ओहो, यस्तो बवाल छ, बवाल। यदि प्रकृतिसँग रमाउन मन छ भने, खोला नालासँग रमाउन मन छ भने लाङटाङ ट्रेक तपाईँहरूको लागि एउटा बेस्ट गन्तव्य हुन सक्छ है। Let's go. Almost 2 आवरको यात्रापछि स्याफ्रुबेसीबाट हामी पहिरो आइपुगिसकेका छौँ है त। हामी डोमिन कि डिमोनबाट चाहिँ
डोमेन
कस्तो छ भाइ, कस्तो हुँदैछ यात्रा?
इजी दाइ, यो त
बवाल है बवाल। हाम्रो तल हिरो आउँदैछ है, यो क्यामेराबाट नदेखिन सक्छ,
He's having hard time.
Zoom गरेर हेर्नु होला है त। तर बवाल बवाल, सही हो सही हो सही हो सही हो।
ए चाँडो आउनु यार, पानी खानु पर्यो यार। देऊ म बोक्छु पानी पनि।
ल हामी चाहिँ पहिरो आइपुगिसकेका छौँ है त, पहिरो। Okay, let's go. खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। अलराइट, अहिले चाहिँ हामी पहिरोबाट ब्याम्बोतर्फ अघि बढिरहेका छौँ। अहिलेको बाटो चाहिँ हेर्ने भने अलिकति चिप्लो है, पानी पर्दाखेरि चाहिँ अलिकति यसमा चिप्लिने सम्भावना बढी नै हुन्छ है। यस्तो बाटोमा तपाईँहरू पनि अलिकति ख्याल गरेर हिँड्नुहोला। यस, फाइनली हामी लाङटाङ ट्रेक डे 1 को करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छौँ। आजको हाम्रो अन्तिम डेस्टिनेसन भनौँ, आजको हाम्रो यात्रा चाहिँ यहीँ ब्याम्बोसम्मको मात्र हुनेछ। र यहाँको हाइट भनेको 1984 मिटर छ है। ओके, आजको दिन चाहिँ रमाइलो भयो, अलिकति चाँडै आइपुगेको छ, तैपनि हामी यहाँभन्दा बढी पुस गर्दैनौँ। अहिलेलाई चाहिँ हामी अब होटेल यसो खोज्नतिर लाग्छौँ है त। अलराइट,